विश्वभरिबाट यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म इन्दिरा चाम्लिङको तर्फबाट हार्दिक नमस्कार। अहिले हामी बेल्जियमबाट लाइभ भिडियो प्रसारण गरिरहेका छौँ। यहाँ हुनुहुन्छ हामीसँग नेपाली सांगितिक आकाशका चम्किला तारा, सुमधुर स्वरका धनी र गीत सङ्गीत प्रेमी हामी सम्पूर्ण नेपालीहरूको ढुकढुकी वरिष्ठ गायक शम्भु राई आज हाम्रो साथमा हुनुहुन्छ। हामी धेरै खुसी छौँ। उहाँ चाहिँ युरोप साङ्गीतिक यात्राको क्रममा आउनुभएको छ बेल्जियम, र हामी नेपालीहरूको एउटा गाउँ बेल्जियम स्थित कासाब्लाङ्का केसेलोमा हामी दाजुलाई स्वागत गर्दछौँ। स्वागतका सहित हार्दिक नमस्कार दाजु।
नमस्कार। संसारभरि अहिले यो हाम्रो दाजुबहिनीको छलफल अथवा कुराकानी हेरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई म शम्भु राईको हार्दिक हार्दिक अभिवादन अनि नमस्कार गर्दछु। धन्यवाद।
दर्शकवृन्द, हाम्रो यो एउटा पारिवारिक भेटघाट भए तापनि एकदमै महत्त्वपूर्ण र ऐतिहासिक भेटघाट बनेको छ। यसकारण कि हामी नेपाली साङ्गीतिक पृष्ठभूमिमा रहेर नेपाली सङ्गीतको बारेमा भूत, भविष्य र वर्तमानको कुरा गर्नेछौँ। र दाजु, हजुरको साङ्गीतिक सुरुवात कसरी भयो बताइदिनुहोस् न।
मेरो साङ्गीतिक सुरुवात गाउँघरदेखि नै, अब बाल्यकालदेखि नै, अब हाम्रो घाँस दाउरा, मेलापात, हलो कोदालो गर्दाखेरि गाउने गीतहरूबाट नै भएको हो। र तिनै गीतहरूबाट हाट बजार मेलापातबाट मैले गाएका गाउँदाखेरि साथीभाइहरूले राम्रो छ भनिदिँदा म आफू उत्साहित हुँदै यसलाई मैले निरन्तर दिने कामहरू गर्दै आउँदै गर्दाखेरि मैले चाहिँ यसलाई यहाँसम्म ल्याइपुर्याउनु मेरो सबै श्रेय चाहिँ गाउँघरको साथीभाइबाट अनि अब अहिले आएर चाहिँ सबै श्रोता दर्शकहरूको माझबाट मैले आफूलाई यसलाई निरन्तर दिइरहेको छु र मेरो सुरुवात बाल्यकालदेखि नै हो।
हजुर, अनि हजुरको ती सुरुवाती दिनहरूमा कतिको सङ्घर्षपूर्ण दिनहरू थिए?
जिन्दगी मान्छेले मलाई कतिपय साथीभाइले सोध्नुहुन्छ जिन्दगी के हो भनेर सोध्नुहुन्छ। जिन्दगी घाम छाया भन्छु म। घाम लागेको बेला छाया हुन्छ, जुन लागेको बेला पनि छाया हुन्छ। त्यस्तै ती छायाहरू कहिले आउने कहिले हराउने हो। जस्तै जिन्दगीमा उकाली ओह्रालीहरू, अप्ठ्यारोहरू, सङ्घर्षहरू हाम्रा नेपाली जीवनहरू सबैलाई थाहा छँदैछ। तर पनि त्यो सङ्घर्षहरू अप्ठ्यारोहरूको बिचबाट मैले आफ्नो गीत सङ्गीतहरूलाई फलाउने फुलाउने क्रममा निरन्तर लागिरहेँ। त्यसमा साथ सहयोग हौसलाहरू तपाईँहरू माझ जस्तै सबैबाट मैले पाइरहेँ। अनि मलाई त्यो सङ्घर्षहरूभन्दा पनि हजारौँ सङ्घर्षको बिचबाट एउटा सफलताले मलाई धेरै उत्साहित गर्यो। त्यसैले म आफूलाई त्यो सङ्घर्षको भन्दा पनि सफलताको बढी अनुभूति भएको अनुभव गर्छु।
हजुर, हजुरको यो साङ्गीतिक यात्राको लामो अनुभवमा सङ्गीत के हो त वास्तवमा?
सङ्गीत एउटा व्यक्तिगत रूपमा भन्ने हो भने मेरो एउटा नसा हो र सामूहिक रूपमा यसमा समग्र रूपमा हेर्ने भने सङ्गीत एउटा जीवनलाई निरन्तर एउटा चाहिँ उत्साह, उमङ्ग र सम्बन्धहरू र पहिचानहरू दिने एउटा माध्यम पनि हो। र सङ्गीतले संसारको हरेक सिमानाहरूलाई खुल्ला गरिदिएको छ। त्यही सिमाना खुल्ला भएको कारणले पनि आज म तपाईँहरूको बिचमा युरोप बेल्जियममा आएर बेल्जियमको विभिन्न सहरहरूमा मैले आफ्नो कार्यक्रमहरू गरिरहेको छु। र भोलि पर्सि वा भरे अब 9 बजे म यहाँबाट पोर्चुगल जाँदैछु कार्यक्रमको लागि। पोर्चुगलमा त्यहाँ साथीहरूले बोलाउनु भएको छ, नरभोपाल भाइहरूले बोलाउनु भएको छ। सङ्गीत एउटा माध्यम हो र यो माध्यम सबैको प्रिय माध्यम हो। धन्यवाद।
हजुर, अनि नेपाल कहिले फर्किनुहुन्छ?
म अब पोर्चुगलबाट फेरि म 7 तारिक बेल्जियम नै फर्किन्छु। त्यसपछि यहाँ केही कार्यक्रम र भेटघाट छ। त्यसपछि 12 तारिक मेरो अन्तिम प्रोग्राम छ।
र 14मा म फर्किन्छु, 14 तारिक।
यो 12 तारिक हुने प्रोग्राम बेल्जियममै हो कि?
बेल्जियममा, बेल्जियमको एन्टवर्पनमा र अनि यहाँ लुबेनमा। त्यही दिन चाहिँ दुई ठाउँ छ प्रोग्राम। त्यो दिन चाहिँ अलिकति निकै रस हुन्छ होला जस्तो छ। हजुर।
अनि अहिले नेपालमा के कस्ता कामहरू गरिराख्नु भएको छ साङ्गीतिक क्षेत्रमा?
मेरो पेसा भनौँ अथवा मेरो जीवनको हरेक नसा भनौँ, मेरो जीवनको पार्ट भनौँ, मेरो सम्पूर्ण कुरा मेरो गीत सङ्गीत भएको हुनाले मेरो रेकर्डिङ स्टुडियो छ अनि गीत सङ्गीत बनाउने र निरन्तर श्रोता दर्शकहरूको माझमा जाने अनि नयाँ गीतहरू रेकर्डिङ गर्ने। अब मैले शम्भु राई फेरि एकचोटि भन्ने एल्बम ल्याएको छु। त्यसपछि फेरि अब नयाँको लागि चाहिँ मैले तयारी गरिरहेको छु र केही गीतहरू रेकर्डिङ भइरहेछ, रेकर्डिङ गर्छु अनि फेरि युट्युबमा हाल्छु। युट्युबमा सम्पूर्ण म यहीँबाट पनि भन्न चाहन्छु, शम्भु राई सर्च गरिदिनुहोस् अथवा श्रद्धा डिजिटल रेकर्डिङ सर्च गरिदिनुहोस्, शम्भु राई सर्च गरिदिनुहोस् युट्युबमा। तपाईँहरूले नयाँ नयाँ गीतहरू, शम्भु राईको चिना पात्रहरू, उहिले उहिलेका गीतहरू सबै शम्भु राईको सुरुवातको गीतहरू, नयाँ गीतहरू पाउनुहुन्छ। त्यसै अन्तर्गतमा गीत सङ्गीतमै नेपाल रहिरहेको छु।
हजुर, अनि नयाँ जति पनि आउने प्रतिभाहरू हुनुहुन्छ उहाँहरूलाई के कस्तो सुझाव दिनुहुन्छ?
अब नयाँ आउने साथीहरू, भाइ बहिनीहरू अहिलेको अत्यन्तै राम्रो हुनुहुन्छ, ख्यारिएर आउनु भएको छ, सिकेर आउनु भएको छ, गाइराख्नु भएको छ, सङ्गीत गर्नुभएको छ, लेख्नु भएको छ। अब राम्रो छ, तर त्यो राम्रोको बिचमा नराम्रो नहोस् भन्ने मेरो चाहना छ। किनभने हामी नेपाली हौँ, हामी संसारको हरेक कुना काप्चामा जतिसुकै सभ्य र भव्य सुख सुविधा भए पनि हाम्रो कला र संस्कृतिहरू फरक छन्। हाम्रा गाउँघर, उकाली ओह्राली, घुम्ती अनि हाम्रो परम्परा, चलन चल्ती, संस्कार संस्कृतिहरू छन्। तिनीहरूलाई नबिर्सिने खालको, तिनीहरूलाई नभुल्ने खालको गीत सङ्गीतहरू हामीबाटै, हामी कलाकारहरूबाट नै हामीले संरक्षण र सम्वर्धन गर्ने कामहरू हुन्छ र त्यसलाई निरन्तरता दिने र नयाँ नयाँ क्रिएसन गर्ने तर्फ लाग्नुपर्छ। र नयाँ नयाँ भाइ बहिनीहरूलाई यही म शुभकामना, हार्दिक धन्यवाद दिन चाहन्छु। राम्रो छ र उहाँहरूको मात्रै के भनेदेखि अरेमा अर्काकोमा जानुभन्दा पनि आफ्नोमा बढी महत्त्व दिनुपर्छ भन्न चाहन्छु।
हजुरको लोक भाकाहरू हामीले बाल्यकालदेखि नै सुन्दै आएका थियौँ र आज पनि म सुन्ने चाहना गरेँ दाइलाई। एकदमै पपुलर र हजुरलाई पनि मन परेको कुन चाहिँ एउटा गीत छ त्यो चाहिँ सुनाइदिनुहोस् न हजुरकै रोजाइ।
पपुलर त अब मेरो लागि सबै पपुलर छन् होइन, तर अब सबै श्रोता दर्शकहरूले धेरै अब रुचि गर्नुभएको, चाहना गर्नुभएको, इन्जोय गर्नुभएको चलेछ बतास सुस्तरी हो। त्यसलाई म अलिकति दुई लाइन। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। यो एउटा धेरै पुरानो र सबैले स्वीकार गरेको राम्रो गीत भनेर मानिदिनु भएको र शम्भु राईलाई शम्भु राई हाम्रो हो र शम्भु राईले गाएको गीत हो भनेर सबैले मानिदिनु भएकोमा सबै श्रोता दर्शकहरूलाई धन्यवाद। र एउटा गीत सङ्गीत भनेको मेरो लागि सम्पूर्ण जीवन श्रोता दर्शकहरूबाट मैले पाएको यिनै गीतहरू मेरो जीवनको लागि बाँच्ने आधार पनि भएको।
अनि हजुरको दशकौँ भइसक्यो साङ्गीतिक यात्रामा, के कस्ता मान सम्मानले सम्मानित हुनुहुन्छ अलिकति हामीले पनि सुन्न पाउँदा हुन्थ्यो जस्तो लाग्यो।
अब यसलाई म यसरी भनौँ, मान सम्मान मेरो आफ्नो प्रयासबाट, मेरो आफ्नो प्रतियोगिताबाट मैले थुप्रै गोल्ड मेडलहरू पाएको छु। मैले प्रतियोगितामा भाग लिँदाखेरि मैले दोस्रो हुन जानिनँ।
राष्ट्रिय रूपमा सम्मान भन्ने कुराहरू खासै मलाई थाहा छैन, किनभने स्पष्ट भन्नुपर्छ, रेडियो नेपालबाट भर्खरै अब मेरो क्षेत्रको रेडियो नेपालले भर्खरै एउटा प्रतिष्ठित सम्मान गरेको छ यो यही साल। अन्य गोल्ड मेडलहरू थुप्रै पाएको छु, सङ्घ संस्थाहरूबाट धेरै पाएको छु। तर जो हुन्छ नि यो अब के भन्ने हो, अलिकति यो राजनीतिक रूपबाट अथवा सरकारी उसबाट त्यस्तो खालको चाहिँ मैले पाएको छैन र मलाई त्यस्तो दुःख पनि छैन। सायद मेरो योगदान राष्ट्रको लागि अझै पुगेको छैन होला र मैले त्यसलाई दाबी गर्न पनि मेरो ऊ छैन। र पुरस्कृत हुने कुराहरूमा आफूले मेहनत गरेर प्रतियोगितामा भएको भाग लिएको कुराहरूमा चाहिँ मेरो 10वटा गोल्ड मेडल छ, रत्न ट्रफीहरू छन्, मान सम्मानहरू थुप्रै छन्। मेरो लागि श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरूले मलाई स्वदेश विदेश नेपालको हरेक कुना काप्चादेखि लिएर विदेशको हरेक सहरहरू, गल्लीहरू, हरेक भिडभाडहरूमा मलाई रुचाइदिनु भएको छ, बोलाइदिनु भएको छ। त्योभन्दा ठुलो मेरो अरू सम्मान त मैले पुरस्कार त अरू के नै पाउँछु र, होइन? दर्शक श्रोता मेरो लागि हुनुहुन्छ, त्यो नै मेरो लागि ठुलो सम्मान, इज्जत पर्याप्त मात्रामा छ। यही हो।
हजुर, राष्ट्रिय रूपमा सम्मान नपाए पनि दर्शकहरूको माया नै यहाँको लागि ठुलो सम्मान र सन्तुष्टि बनेको छ भनेर बुझ्नु पर्यो।
हजुर।
हजुर। र अहिले अब अलिकति राजनीतिक अवस्थाको कुरा गरौँ। अब धेरै जनताहरू, कलाकारहरू सबै राजनीतिक अहिलेको अवस्थाबाट चाहिँ सन्तुष्ट हुनुहुन्न, यहाँको कस्तो राय छ?
अब यो राजनीतिक कुरा गर्दाखेरि राजनीति गर्ने नेताहरूले नै राजनीति गर्न नजानेको जस्तो लाग्छ मलाई। म राजनीतिक नेता होइन, तर जुन हिजो एउटा अप्ठ्यारो परिस्थितिमा राजनीतिक नेताहरूले राजनीतिक, सांस्कृतिक, आर्थिक र सामाजिक कुराहरू उठाएका हुन्छन्, ती राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक बीचमा जबसम्म राजनीतिक नेताहरू आफू स्थापित र आफ्नो सङ्गठन, आफ्नो पार्टी स्थापित नभइन्जेल यी चारवटा विषयहरू उहाँले दह्रोसँग लिएर यो एजेन्डाहरू लिएर आएका हुन्छन्। र राजनीतिक मेरुदण्ड हो, होइन, आर्थिकले समग्र रूपलाई एउटा विकासको लागि परिचालन गर्ने हो। सांस्कृतिक र सामाजिक भनेको जनता र जनताको बिचमा भएको सम्बन्धका अब संस्कार संस्कृतिबाट मान्छे प्रभाव पर्नुपर्ने र एकजुट हुनुपर्ने कुराहरू हुन्, यी महत्त्वपूर्ण छन्। तर राजनीतिक स्थापित भइसकेपछि, पार्टी स्थापित भइसकेपछि दुईटा कुरा चाहिँ उहाँहरूले बिर्सिनु हुँदो रहेछ, सांस्कृतिक र सामाजिक कुराहरू। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो देशमा राजनीतिक स्थायित्व नभएको कारणले गर्दाखेरि मैले चाहिँ देख्छु राजनीति गर्ने राजनेताहरूले राजनीति गर्न जान्नु भएको छैन भन्दाखेरि अब मैले उहाँहरूलाई च्यालेन्ज गरे जस्तो हुन्छ। तर पनि हिजो उठाएको कुराहरूलाई उठाएको जनताको बिचमा सांस्कृतिक र सामाजिक कुरा छोड्दाखेरि आर्थिक र राजनीतिमा मात्रै बढी केन्द्रित हुँदाखेरि दुईटा पाटो छोड्दाखेरि उहाँहरू लङ्गडो भएको जस्तो हुन्छ। हिजो चारवटा विषयले उहाँहरू मजबुत भएर आउनुभएको थियो भने दुईटा विषय छोड्दाखेरि उहाँहरूको जुन टेक्ने आधारहरू टुटे जस्तो हुन्छ। यसमा राजनीति गर्दाखेरि सबै विषयलाई समग्र रूपमा लिएर जाँदाखेरि राम्रो हुन्थ्यो। त्यसमा कलाकारहरूले पनि राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा खेल्नुपर्ने भूमिकाहरू खेल्दै जाँदाखेरि कलाकारहरू एउटा प्रयोगमा मात्रै भएको देखिन्छ। तिनीहरूलाई प्रयोग मात्रै गरेर अन्ततोगत एउटा दराजमा राखेको अथवा सुटकेसमा राखेको, सोकेसमा राखेको गहनाको रूपमा मात्रै राखियो। गहना, राष्ट्रको गहना, देशको इज्जत भन्ने कुराहरूमा त्यति ध्यान पुगेको जस्तो त देखिन्न। तर पनि कलाकारहरूको आफ्नो निरन्तरता जगाउने, बुझाउने, राम्रो पाटोहरूमा गर्ने कुरा त निरन्तर छ। अब कता कता अब मैले स्पष्ट म भन्नुपर्दाखेरि कलाकारहरू राजनीतिक पाटोमा, राजनीतिक पार्टीमा कलाकारहरू जोकडे हुन् कि जस्तो लाग्छ, जोकडे मात्रै बनाएको जस्तो लाग्छ, तर त्यस्तो नभइदिए हुन्थ्यो। र कलाकारहरूले दाबी गर्दैनन् पदको, मात्र एउटा मान सम्मान, इज्जत, ससम्मान चाहन्छन्, होइन? कलाकारहरू मन्त्री हुन चाहँदैनन्, माग्दैनन्। कलाकारहरूले विभिन्न राजनीतिक नियुक्तिहरू चाहेका छैनन्। एउटा राष्ट्रले, सरकारले एउटा ससम्मान दियोस्, इज्जत गरोस्, ताकि म यो देशको एउटा ससम्मानित एउटा कलाकार हुँ, यो राष्ट्रको लागि मैले केही गर्नुपर्छ भन्ने उसलाई अन्तरात्माबाट स्वीकार्य होस्। त्यति मात्रै हो मेरो भाइ, धन्यवाद।
हजुर, एकदमै दुःखद कुरा छ। कलाकारहरू जहिले पनि राष्ट्रको गहना जस्तै मात्रै भएर रहन्छन्। जिन्दगीभर उहाँहरूको चाहिँ राष्ट्रकै सेवामा बितिराखेको हुन्छ। सबैलाई मनोरञ्जन गर्ने अथवा चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट विभिन्न कामहरूले सधैँभरि सङ्घर्षमै व्यतीत गर्नुभएको हुन्छ आफ्नो जिन्दगी। र अन्त्यमा जीवनको अन्तिम घडीतिर चाहिँ जहिले पनि हामी देख्छौँ कि अत्यन्तै दुःखद स्थिति हुन्छ र त्यो अन्तिम घडीमा कसैले पनि राष्ट्रिय रूपमा उपचार चाहिँ पाइरहेको देखिँदैन। तर नेताहरूले हाम्रै आँखा सामुने धेरै खर्च गरेर चाहिँ विदेशमा गएर उपचारहरू गरिराख्नु भएको छ। र यस्तो यो विषयलाई लिएर चाहिँ हजुरको कस्तो विचार छ?
त्यहीँनिर अघि मैले भनेको कुरा फेरि दोहोरिन सक्छ। राजनेताहरू जसरी राष्ट्रको लागि उहाँले पुर्याउनु भएको योगदान छ, उहाँहरू मर्न हुँदैन भन्ने सबैको नै हो। र कोही पनि औषधि उपचार गर्न नपाएर मर्यो भन्नुभन्दा पनि औषधि उपचार गर्दा गर्दै पनि नबाँच्नु एउटा कुरा हो, होइन? तर नेताहरूको लागि करोडौँ खर्च राज्यको कोषबाट गरिन्छ भने अब कलाकारहरू एउटा मरिसकेपछि चितामा चढाउने अथवा जलाउने दाउरा समेत नपाएर हामी कलाकारहरूले आफै आफ्नो तर्फबाट सङ्कलन गरेर दाउरा खोजेर जलाएको थुप्रै घटनाहरू छन्। ती सम्झिँदाखेरि मैले अघि भने कलाकारहरू खालि एउटा प्रयोगमा मात्रै, युज एन्ड थ्रो, अन्भाउने र भित्राउने भन्छन् नि। हाम्रो गाउँघरमा बिहा बटुलो गर्दाखेरि, त्यो बेहुली लिन जाँदाखेरि, जन्ती जाँदाखेरि अगाडि अगाडि बाजा बजाएर खुसीका साथ जाने, अनि बेहुली ल्याउने बेलामा पनि खुसीका साथ जाने ल्याउने, तर खाना खाने बेलामा बारीको कान्ला तल पुछारमा पराल तेन्द्रो ओछाएर अनि अलिक अलग्गै बसेर खानपिन गर्ने, उनीहरूको छुट्टै लाइन हुने, यस्तै यस्तै जस्तो नै कलाकारहरू पनि भित्राउने अन्भाउनेको रूपमा मात्रै प्रयोग भएको जस्तो। र त्यो बिचमा पार्टीमा अथवा राजनीतिमा लाग्ने कलाकारहरू जसरी नाटक नृत्यमा अभिनय गरिन्छ विभिन्न वेशभूषामा, टाँसेको जुङ्गा जस्तो मात्रै देखिएको छ कलाकारहरू। त्यस्तो नभइदिए हुन्थ्यो। र कलाकारहरूको एउटा ससम्मान गर्ने कुराहरू मैले अघि नै भने यी चारवटा विषयहरूमा नेताहरूले, राजनीतिक दलहरूले उठाएका विषयवस्तुहरू छोडिदिँदाखेरि आज जोकर फाल्टो हुनु परेको छ। यो गुनासो होइन, यो उहाँहरूको कुनै पनि पार्टीले, राजनीतिक दलका नेताहरूले बोलेका कुराहरू यो चारै विषयहरू बोल्छन्, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र आफू स्थापित, आफ्नो पार्टी स्थापित भइसकेपछि सांस्कृतिक र सामाजिक कुराहरू बिर्सिएका छन्। ती बिर्सिएको मध्येभित्र हामी परेको छौँ। यसमा अब मैले के भनौँ होइन, सबैले बुझ्नु भएको छ, राजनीति गर्नेहरूले त धेरै कुरा बुझ्नु भएको छ, तर बिर्सिनु भएको छ, त्यति हो।
हजुर, अब फेरि हामी यता साङ्गीतिक क्षेत्रमै फर्क्यौँ। अहिले नेपालमा नेपाल आइडल भइरहेको छ र यो चाहिँ अलिकति विवादित पनि भइरहेको छ, विभिन्न विरोधहरू पनि देखिन्छन् सामाजिक सञ्जालहरूमा। र यो विषयमा हजुर के भन्नुहुन्छ?
अब यो यस्तो हुन्छ, हामीले प्रत्यक्ष हेर्दाखेरिको एउटा हो, कतिपय जज गर्दाखेरि जजहरूको भावना छुन सक्नुपर्छ एउटा कुरा, र राम्रो गाउन सक्नुपर्छ एउटा कुरा, राम्रो लेख्नु, राम्रो सङ्गीत गर्नुपर्छ एउटा कुरा। र त्यो बिचबाट अब थुप्रै मान्छेहरूको सहभागिता हुँदाहुँदै धेरैबाट थोरै लिएर एकजनालाई पुरस्कृत गर्नुपर्ने हुन्छ। त्यो पुरस्कृत गर्ने कुरामा सबैभन्दा राम्रो पुरस्कृत हुनुपर्छ। त्यसमा मेरो तेरो भावनामा डुबेर फल्नाको, मेरो क्षेत्रको, मेरो गाउँको अथवा फेरि मेरो जातको भन्ने थालियो भनेदेखि त्यसमा अलिकति नराम्रो आफ्नो त्यहाँ प्रवेश हुन्छ, होइन, राम्रो पछाडि पर्छ। त्यसमा कहिलेकाहीँ निर्णय गर्ने निर्णायकहरूको मन कतै अलिकति फरक परिदियो भने, दिमाग अलिकति फरक परिदियो भने त्यहाँनिर छुट्न जान्छ। मान्छेको मन हो, मान्छेको दिमाग हो, कहिलेकाहीँ छुट्छ, एउटा त्यसबाट यी नराम्रोहरू हुन्छ। अब समग्र रूपमा हेर्दै जाँदाखेरि हामीले कहीँ कतै अलिकति व्यक्तिमा हामी बढी केन्द्रित भयौँ भने त्यहाँ हामीलाई असन्तुष्टि हुनु स्वाभाविक हो, मेरो मान्छे अथवा हाम्रो मान्छे, हाम्रो क्षेत्रको भन्ने कुराहरू हो। तर यसलाई विवादमा लानुभन्दा पनि यसलाई समाधानतिर लानुपर्छ। विवादमा आइसकेका छन् भने अब सबैको सहमतिबाट अब संविधान त परिवर्तन गर्न सहमति हुन्छ भने त्यस्ता चिजहरू साह्रै विवाद छन्, एकचोटि सुनिदिउँ न त, फेरि एकचोटि रिटेक लिइदिउँ न त भन्ने खालकोहरू पनि हुनसक्छ। धेरै विवादमा आएको सबैले चाहिँ साँच्चीकै एउटा देखिएको हो भनेदेखि सम्भावना देखिएको छ भने, र म यसलाई के भन्छु भने जज र प्रस्तुत गर्ने प्रतियोगितामा भाग लिनेहरूको बिचमा त्यो एउटा जुन कन्ट्याक्ट हुन्छ, त्यो I contact, मनको कन्ट्याक्ट होइन, अनि प्रस्तुति कन्ट्याक्टहरू हुन्छ, त्यो दुईजना बिचको कनेक्सन चाहिँ छुटेको हुनसक्छ। त्यसले गर्दाखेरि त्यस्तो भएको पनि हुनसक्छ। अब यसमा यही नै हो भनेर मैले जजहरू नराम्रो, अब प्रस्तुत गर्नेहरू राम्रो भन्न पनि म सक्दिनँ, किन त्यो बिचको एउटा जुन वातावरण कस्तो थियो हामीले सल्लाहकै हेर्दाखेरि त अब त्यो राम्रै हुन्थ्यो भने मेरो तर्फबाट मैले त्यो ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। यसलाई विवादमा ल्याउनुभन्दा पनि समाधानतिर लाग्नुपर्छ। देश हाम्रो हो, कला संस्कृति हाम्रो हो, कलाकार हाम्रो हो, जज हाम्रो हो, उहाँहरूको बिचमा त्यति धेरै विवाद भन्दा पनि हाम्रो समयहरू छन्, फेरि प्रयास गरौँ होइन, त्यति धेरै हामी विवादमा नजाउँ। ठिक छ, उहाँहरूले राम्रो गाउनु भएको थियो भने त्यसलाई मतदान त फेरि गर्ने भन्दैछन् होइन, अब चुनाव त दुई पटक हुँदैछ भन्दैछन् भने सम्झौतामा गर्दा आउँदाखेरि हुन्छ। यसमा म अलिक यो किटान गरेर यो त्यो भन्न सकिनँ मैले। हजुर, thank you. हजुर,
मैले के सुनेको छु भने हजुरको गीतहरू हजुरको जीवन कहानीमा आधारित पनि छ अरे, हजुरले लेख्नु भएको छ अरे, र त्यो गीत चाहिँ सुनौँ न र अलिकति कहानीसहित।
मेरो अब यो कस्तो छ भने गीत मेरो जीवन कहानीसँग मिल्दोजुल्दो त हो, त लेखिएको चाहिँ अब हाम्रो वरिष्ठ साहित्यकार गीतकार गणेश रसिक, हाम्रो म त जीएम साहब भन्छु, उहाँले मलाई जागिर पनि दिनुभएको, उहाँको नेतृत्वमा मैले जागिर पनि खाएको त्यो गीत एक लाइन र मेरो जीवनमा मिल्दोजुल्दो भएको र उनीले मलाई बिर्सेको, तर पनि बिर्से पनि फेरि अथवा उनी अर्कैसँग बिहा भएको भए पनि फेरि भेट भएको, तर सम्बन्धलाई चाहिँ भनौँ न नदोहोरा, त्यो रिपिट नभएको, हाई हेलो के छ कसो छ भन्ने कुरामा त्यो गीत हो। तिमीले बिर्सेनी लाखै छ, तिमीले सम्झेनी लाखै छ, जे हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ, जे हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ, तिमीले बिर्सेनी लाखै छ।
जीवन यात्रामा हिँड्दै जाँदा दो बाटोमा हामी मिसियौँ, एउटै चाहना भएर पनि चौबाटोमा हामी छुटियौँ। पराई सम्झेनी लाखै छ, आफ्नो सम्झेनी लाखै छ, जे हुनु थियो भइसक्यो, जसो तसो चल्दैछ, जे बित्नु बितिसक्यो, जसो तसो चल्दैछ, तिमीले बिर्सिने लाखै छ। बाँकी अरू चाहिँ अब युट्युबमा हेर्नुहोस्, म्युजिक भिडियो पनि छ यसको, अडियो पनि छ। शम्भु राई सर्च गर्नुहोस्। सम्पूर्ण मेरा आदरणीय दर्शकहरू, श्रोताहरू, त्यहाँ शम्भु राईको मिठा मिठा नयाँ पुराना सबै गीतहरू सुन्न र हेर्न पाइन्छ। Thank you.
सुमधुर कर्णप्रिय गीत सुनाउनु भयो, धेरै नै धन्यवाद। र अर्को एउटा मेरो फरमाइस छ, चिठी तिमीलाई लेखौँ।
अब यही हो, मन पराएको मान्छे अथवा मन पराएको कुनै चिज वस्तु लाई आफूले त्यो प्राप्त गर्न नसक्दाखेरि साह्रै तिर्सना लाग्दो रहेछ, सम्झना गिडगिड हुँदो रहेछ, मनमा बसिरहँदो रहेछ। त्यो एउटा समय थियो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। Thank you.
धन्यवाद। र अब पानी पनि पर्न थाल्यो।
हजुर।
हजुरको समय पनि एकदमै छोटो छ, पोर्चुगल जाँदै हुनुहुन्छ अहिले, फ्लाइट छ 2 घन्टापछि होला सायद। अब अन्त्यमा के भन्न चाहनुहुन्छ विश्वभरिका तपाईँका दर्शक श्रोताहरूलाई?
मैले सानैदेखि गीत गाउन थालेको र हुन त जिन्दगीहरू केही वसन्तहरू पार गरिएको छ, तर जसले सम्झिदिनु भएको छ शम्भु राई अब त बुढो भयो, गीत गाउन सक्दैन, लठी टेकेर मात्रै हिँड्छ भन्ने सोच्नु भएको छ भने अझै पनि म 25-26 त नभनौँ, 35-40 को जस्तो लाग्छ आफूलाई। अनि गीत सङ्गीत गाउने कुराहरूमा गाइरहेको छु, तपाईँहरूको बिचमा आइरहेको छु, नयाँ नयाँ उत्पादन सृजनाहरू गरिरहेको छु। मेरो निरन्तरता त्यो छँदैछ। सम्पूर्ण संसारभरिको, विश्वभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म शम्भु राई तपाईँहरूको बिचमा चाहन्छु, बिचमा रहन चाहन्छु, तपाईँहरूको बिचमा नयाँ नयाँ गीत सङ्गीतहरूबाट आइरहन चाहन्छु। त्यो आउने बाटो बन्द नगरिदिनुहोस्, मेरो लागि सधैँ ढोका खुल्ला गरिदिनुहोस्। तपाईँहरूको हृदयको ढुकढुकीमा बास बस्न चाहन्छु, बास बस्ने अनुमति दिनुहोस्। तपाईँहरूको पलेठीमा, तपाईँहरूको आँगनमा म खेल्न चाहन्छु गीत सङ्गीत मार्फत, त्यो खेल्ने अधिकार दिनुहोस्। म तपाईँहरूको साथमा रहन्छु। तपाईँहरूको माया ममतालाई म सधैँभरि शिरमाथि राखेर हिँड्छु। त्यो अधिकार दिनुहोस्, त्यो माया ममता दिनुहोस्, यही भन्न चाहन्छु। मेरो अनुरोध, गीत सङ्गीतमै रहन्छु। धन्यवाद।
हस् त, नमस्ते दर्शक श्रोताहरू, बिदा पाउन चाहन्छु। नमस्ते।
नमस्ते, thank you.